वेदनीय कर्म। मैले हिजो यो देशना कहाँ टुङ्गाएको थिएँ भन्दा तपाईँ हामी बिचका व्यक्ति भएछौँ नि त।
हस् भन्ते।
हामी बिचका व्यक्ति, केहीमा पनि पक्को नभएका व्यक्ति। माथि जान पक्का छ, त्यो पनि पक्का छैन। त्यसो तल जान पक्का छ त भन्दा त्यो पनि पक्का छैन। अब तल जान पक्का भएका कस्तालाई भन्न सकिन्छ भन्दा नियत मिथ्या दृष्टि भएकालाई, अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि। कर्मलाई मान्दैनन्, कर्मको फललाई पनि मान्दैनन्, कर्मको फल कारण कार्य केही पनि नमान्ने नास्तिक दृष्टिलाई तिनलाई चाहिँ नियत मिथ्या दृष्टि भनिन्छ। नियत भनेको अपाय दुर्गति जानलाई पक्को भएको।
पक्को भएको।
नियत भनेको पक्को, नियत भनेको के हो? मिथ्या दृष्टि, चार अपाय जानलाई पक्को भएको मिथ्या दृष्टि। भन्दा अहिले योगीहरूमा त कर्ममा विश्वास छ, कर्मको फलमा विश्वास छ भनेदेखि यो नियत मिथ्या दृष्टि छैन। अनि माता मारेका पनि कोही छैनन्, पञ्च अनन्तरीय कर्म कसैमा छैन। माता मारेका, पिता मारेका, अरहन्त मारेका, सङ्घ भेद गरेका, बुद्धलाई चोट पुर्याउने काम गरेका। अब बुद्धलाई चोट पुर्याउने काम भन्दाखेरि यतिखेर भगवान बुद्ध हुनुहुन्न। बुद्धलाई मार्न त कसैले मार्न सक्दैन, चोट पुर्याउन चाहिँ सक्छन् नि त। देवदत्तले मार्न प्रयास गरेका हुन्, तर बुढी औँलामा अलिकति ढुङ्गाको चोइटोले लागेर चोट लागेको थियो नि। त्यहाँभन्दा अगाडि पनि देवदत्तले मार्नको लागि नालागिरी हात्तीलाई मदिरा खिलाएर बिचकाएर चाहिँ रिसाहा बनाएर मार्न छोडिदिएका हुन्छ। मार्न हात्ती छोडिदिँदाखेरि हात्ती एक नास झम्टेर आयो, हात्ती एक नास झम्टेर आयो। अनि भगवानका साथमा भिक्षु सङ्घहरू भिक्षाटन जानुभएको छ लहरे भएर। भगवानका पछाडि को हुनुहुन्छ भन्दा आनन्द,
आनन्द।
आनन्द हुनुहुन्छ, अरू सङ्घहरू हुनुहुन्छ। अनि पृथकजन भिक्षुहरूको मनमा त खुल्दुली चल्न थालिगयो नि त। लौ यो हात्तीले अब मार्ने भयो, मार्ने भयो, भगवानलाई नै मार्न छोडिदिएको यो हात्ती आत्तिन थाले। आनन्द पनि आत्तिनु भयो, भगवानका पछाडि हुनुहुन्थ्यो, आनन्द पनि आत्तिनु भयो। अनि आनन्दको मनमा के भयो भने यदि भगवान केही हुनुभयो भने त यो शासन कसले गर्ने, कसले उपदेश गर्ने, कसले बुझाउने, संसार अन्धकार हुन्छ, बरु म मरेर त संसारलाई केही पनि हानि छैन भनेर भगवानदेखि अगाडि गएर आनन्द थापिन जानुहुन्छ। भगवानलाई केही पनि नहोस्, बरु मैले ज्यान दिन्छु, असली भगवानको खातिर ज्यान दिन सक्छु भन्ने आनन्दले प्रत्यक्ष देखाउनु भएको हो। नभए परी आउँदाखेरि ज्यान अगाडि गएर ज्यान थापिदिन सक्ने साधारण व्यक्तिको हुन्छ त? भन्नमा त म तपाईँको खातिर ज्यान दिन पनि सक्छु भन्ने त धेरै पाइन्छ। साँच्चै ज्यानको अब बाजी लगाएर चाहिँ थापिन पर्यो भने अगाडि सर्न सक्ने छैन नि।
कोही पनि
आनन्द अगाडि गएर थापिनुहुन्छ। भगवानले आनन्द यो तिम्रो लागि आएको होइन, तिमी पछाडि बस भएर आनन्दलाई पछाडि पठाउनुहुन्छ। फेरि होइन भगवान, बरु म मरेर केही पनि हानि छैन संसारको लागि। आनन्दको भगवानमाथि श्रद्धा कतिको रहेछ भन्ने कुरा अनुमान लगाइ हेर्नुहोस् त। भगवानमाथि श्रद्धा आनन्दको जस्तो अरूको छ त? अरूको छैन।
र कोही कोही स्याहारहरूले यसरी आनन्दलाई प्रशंसा गरेर पनि लेख्नु भएको छ। तर एक स्याहारले चाहिँ आनन्दलाई यो ठाउँमा प्रशंसा गर्नु भएन। आनन्द भगवानको नजिकै भएर पनि भगवानलाई चिन्न सकेका रहेनछन् अझै। अरे भगवानको नजिकै बसेर पनि आनन्दले अझै भगवानलाई चिन्न सकेका रहेनछन्। किनकि सम्मा सम्बुद्ध भगवान भन्ने कसैको हातबाट परिनिर्वाण हुन पर्ने छैन। फेरि भगवानलाई मार्न सक्ने भन्ने संसारमा कोही पनि छैनन् नि त। भगवानलाई मार्न सक्ने भन्ने संसारमा कोही पनि छैनन्। तर आनन्द आत्तिएर आफू थापिन जान्छन्। भगवानमाथिको विश्वास आनन्दको कमजोर रहेछ अरे कसैले फेरि कताबाट ठिक हुन्छ? पहिलो ठिक कि पछाडिको? दुई जताबाट हेर्दा पनि दुइटै ठिकै छ। किन भगवानको खातिर आफ्नो प्राण तक त्याग्न सक्ने आनन्द भन्नुभयो नि। किन प्राण त्याग्नुपर्छ मर्न भन्दाखेरि त सबैलाई डर लाग्छ नि। त्यहाँभन्दा पनि प्राणीहरूको हित कल्याणलाई सोचेर बरु म मर्दिन्छु भएर थापिन सक्ने व्यक्ति हुन् नि त। त्यो पनि सही हो। तर भगवान कसैको हातबाट परिनिर्वाण हुन पर्दैन। सम्मा सम्बुद्ध भगवानलाई कसैले रोक्न पनि सक्दैन, कसैले भगवानलाई मार्न पनि सक्दैन। देवदत्तले ढुङ्गो गुल्टाएको हो। देवदत्तले गुल्टाएको ठाउँको ढुङ्गोबाट हेर्ने भने सिधै झरेर भगवानलाई कचककुचुक पार्ने ठाउँ हो। कसैले पनि भगवानलाई उसको हातबाट परिनिर्वाण गराउन सक्दैन। त्यही भएर दुईपट्टिकै ठिक छ। आनन्दलाई प्रशंसा गरेर श्रद्धामा बहुतै तेजिला हुनुहुन्छ भने पनि हुन्छ। दोस्रो, अझै भगवानका पछि पछि लागेर पनि भगवानप्रतिको विश्वास अझै कमजोर रहेछ भन्ने कुरालाई पनि त्यसलाई पनि मान्यता दिन सकिन्छ, जताबाट हेर्दा पनि हुन्छ। र सम्मा सम्बुद्ध भगवानलाई अब चोट पुर्याउने काम यतिखेर त अब भगवान परिनिर्वाण हुनुभयो, कसैले पनि गर्दैन। सङ्घ भेद पनि उपासक उपासिकाहरूमा छैन। तमहरूले सङ्घ भेद गरेर हुन्छ त? गर्छु भने पनि हुँदैन। भिक्षुलाई यसो कुरा सारेर झगडा गराइदिएको, सङ्घ भेद गरेको हो कि भन्ने सोच्छन्, होइन। त्यो सङ्घ भेद भनेको एउटा शासनको नियमलाई नै बदली गरेर चाहिँ शासन फुटाएर लगेकोलाई भनेको। जस्तै भगवान परिनिर्वाण हुनुभएको 100 वर्षपछि वैशालीमा सङ्घहरूको दुई मत भयो। दुई मत हुँदाखेरि अनि त्यो दुई मतको कारणबाट द्वितीय संज्ञान गर्न परेको हो। दुई मत भन्दाखेरि भगवानले आनन्दलाई म भगवान परिनिर्वाण भएपछि सानातिना नियमहरू तिमीहरूले घटाउन सक्छौ, निकाल्न सक्छौ भनेर आनन्दलाई भन्नुभएको थियो। आनन्दलाई भन्नुभएको थियो। प्रथम संगायनमा आनन्दले त्यो बिन्ती चढाउनु भयो। बिन्ती चढाउँदाखेरि त्यतिखेर प्रथम संगायन गर्ने सङ्घहरूले भगवानले जो नियम राख्नुभएको छ, स्वयं भगवान छँदाखेरि यो उचित देखेरै राख्नुभएको हो। त्यसो हुँदा हामीले एउटो पनि घटाउने काम पनि छैन, थप गर्ने काम पनि छैन भनेर पारित गर्नुभएको थियो। जब 100 वर्ष नागेर आएपछि कति सम्प्रदायबाट होइन हामीले खुद्रानुखुद्रा शिक्षापद, सानातिना शिक्षापदहरूलाई अदल बदल गरौँ, अहिलेको देशकाल परिस्थिति अनुकूल हामीले अलिअलि यसलाई अदल बदल गरौँ भनेर त्यसरी माग गरे भिक्षुहरूले।
अनि अदल बदल गर्ने भन्ने पक्षका एक पार्टी भए, यसलाई पहिला जस्तो थियो त्यस्तै सुरक्षा गर्ने भन्ने पक्षका एक पार्टी भए। अनि त्यसलाई संगायनबाट नै हामीले यसलाई पारित गरौँला, संगायनमा त्यतिखेर सबैको मतले जे हुन्छ त्यही नै निर्णय गरौँला भनेर द्वितीय संगायन गर्नुभयो। द्वितीय संगायन गर्दाखेरि बल्ल 100 वर्ष त हुँदैछ भगवान परिनिर्वाण हुनुभएको, धेरै समय पनि भएको छैन। अनि अहिले जति भगवानले दिनुभएको 227 शील पालना गर्न नसक्ने स्थितिको पनि होइन अहिले। त्यसो हुँदा हामी जस्तो छ त्यस्तै नै सुरक्षा गरौँ। पहिलाका महास्थविरहरूले, महाकाश्यप, आनन्द, उपालीहरूले प्रथम संगायनमा यसलाई एउटा पनि नघटाउने पनि नथप्ने पनि भन्नुभएको थियो। त्यो पारित गर्नुभएको थियो भने हामीले त्यसैलाई नै फेरि पारित गर्दै जाने, नघटाउने। अनि त्यसरी पारित भयो दोस्रो संगायनमा। दोस्रो संगायनमा पारित भएकोलाई कतिपयले रुचि मानेन, त्यसमा राजी भएनन्। कति राजी भएनन्, होइन तमहरूले किन त्यसरी पारित गर्नुभयो, भगवानले बदली गर्न अनुमति दिनुभएकोलाई तमहरूले बदली नै गर्न मिल्दैन भनेर यसरी गर्न ठिक होइन भनेर त्यो झगडा शान्ति भएन। शान्ति नहुँदाखेरि अनि त्यतिखेरका राजा पनि भगवानको शासनमा धेरै श्रद्धा भएका राजा हुँदाखेरि अनि शान्ति भएन र राम्रो आचरण गर्ने भिक्षुलाई बाधा हुन थाल्यो र अनि अलिकति नियममा लापरवाह बस्ने भिक्षुहरूलाई निकाला गर्दै, देश निकाला। अनि निकाला भएपछि हामीले नियम बदली गर्ने, हामीले नियम बदली गर्ने, भगवानको शासन त शासन अनुसारले नै जाने, तर यिनी नियमहरू चाहिँ बदली गर्ने भनेर अनि अदल बदल गर्दै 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 लगे। अनि अदल बदल गर्दा गर्दै मत मिल्दैन, त्यही भित्र पार्टी फुट्दा फुट्दै फुट्दा फुट्दै 200 वर्षपछि त 400 वर्ष भगवान परिनिर्वाणका 400 वर्षपछि त धन्नै घाइँ छुटेका धन्नै 200 जति छुटेर गए, फुटेर गए। अनि बुद्ध धर्म भनेर भन्छन्, चिवर पनि लगाएका छन्, तर जुन चिवर लगाएको महास्थविरले राखेकै नियमहरूलाई नलिकन आफ्नै नियमले गए, भगवानका नियमहरू पनि लिएनन्। पछि भिक्षु बन्नलाई पनि आफ्नै तरिकाले बने। अहिले अब भगवानको नियममा भगवान परिनिर्वाण नहुँदै पहिले चाहिँ सिधै भिक्षु बनाइदिनुहुन्थ्यो। मलाई पनि प्रव्रज्या हुने इच्छा भयो भन्थे, मलाई प्रव्रज्या गराइदिनुहोस् भन्दा भगवानले सिधै भिक्षु बनाइदिनुहुन्थ्यो। भगवान परिनिर्वाण हुने बेलामा नियम राखिदिनु भयो, भिक्षु बनाउनु छ भने पहिला श्रामणे बनाउनु नियम राखिदिनु भयो। नभए पहिला 20 वर्ष नपुगेकालाई चाहिँ श्रामणेमा राख्ने हो, 20 वर्ष पुगेकालाई चाहिँ सिधै भिक्षु हो, श्रामणे नबनाइकन। पछिबाट श्रामणे पहिला बनाउने अनि श्रामणे बनाइसकेर बल्ल सीमा प्रवेश गरेर उपसम्पदा गराउने, यो नियम राखिदिनु भएको छ। र यो नियम अनुसारले भिक्षु बनेर आइरहेका छन् अझैसम्म। तर ती फुटेर गएका गणहरूमा त्यो नियम पनि हरायो। भिक्षु बन्नको लागि सीमागृह चाहिन्छ, अब तिनको लागि सीमागृह पनि चाहिन छोड्यो। हो, यसरी बुद्ध धर्मभित्र मान्दै गरे भित्रबाट फुटाएर नीति नियम नै फुटाएर लगेकालाई सङ्घभेद भन्छ। त्यो चाहिँ कसले गर्न सक्छ भन्दा भिक्षुले मात्रै गर्न सक्छन्, गृहस्थीले गरेर हुँदैन। किन गृहस्थीलाई त सीमागृहको मतलब छैन नि त। र सङ्घभेद पनि छैन, माता मारेको कर्म पनि छैन, पिता मारेको कर्म पनि।
छैन, अरहन्त मारेको कर्म पनि छैन, मातालाई मुखमुखे लागेको कर्म पनि छ नि। त्यो चाहिँ मातालाई वचन लगाएको कर्म पनि, माता पितालाई वचन लगाएका कर्महरू चाहिँ छन्। र ती कर्महरू चाहिँ नियति चाहिँ होइन, अपाय दुर्गति जान पक्को भन्ने चाहिँ होइन, बुझ्नुभयो नि। तर ती कर्महरू अकुशल हुन्न त भन्दा ठुलो अकुशल हुन्छ, निर्वाण जाने बाटोलाई रोकिदिन्छ। त्यो मुन्जी सेवाभित्र आयो नि त। त्यही भएर यहाँ योगीहरू बिहान 4:30 बजे ध्यान बस्ने बेलामा अगाडि पूर्वकृत गर्नुहुन्छ नि। पूर्वकृत गर्दाखेरि माता पिता गुरु आचार्यहरूमा भनेर क्षमा याचना गर्नुहुन्छ कि गर्नुहुन्न? हो, यिनी कर्मबाट रोकावट नहोस् भनेर। र यदि आफूलाई त्यस्ता कर्महरू छन् भने, मातापिता अहिले जीवित भएका मातापिता छन् भने उहाँहरूसँग क्षमा याचना गर्दै ती कसुरहरू रहन्नन् आफूमा। ती कसुरहरू रहन्नन् भन्दाखेरि निर्वाणलाई बाटो रोक्ने कर्म रहन्नन्। तर वचन कर्म त आफूलाई चेतना अनुसारका कर्म त छन् नि छन् त, भन्नुभयो नि। चेतना अनुसारका कर्म त छन् कि छैन? छन् नि त। तर निर्वाण रोक्ने चाहिँ हुँदैन क्षमा याचना गरेदेखि मातापितासँग। कर्म भन्दैमा पनि निर्वाणलाई रोक्ने कर्म पनि छन्, निर्वाण नरोक्ने कर्म पनि हुन्छन् नि त। निर्वाणको मार्गलाई नरोक्ने। र मातापिता नभएका व्यक्तिले मातापिताको फोटालाई अगाडि राखेर पनि हुन्छ, नभए भित्र मनबाट मातापिताको स्वरूपलाई सम्झेर आफ्ना कसुरहरू केही छन् भने पनि क्षमा दिनुहोस् भनेर क्षमा याचना गर्दा हुन्छ। त्यति भएपछि निर्वाणलाई रोक्दैन। तर अकुशल त हुन्छ। अकुशल त जो वचन कर्म भएको छ भने भए अनुसारको अकुशल त रहन्छ कि रहन्न? तर त्यसलाई फलै दिन नसक्ने गराउन पनि सकिन्छ, त्यो उपाय पनि छ। अकुशल भन्दैमा यसले चाहिँ फल दिन पक्को छ डाइरेक्ट भएर हुन्न, त्यसलाई फल दिनै नसक्ने गराउँदा पनि हुन्छ। बुझ्नुभयो नि? फल दिनै नसक्ने गराउनको लागि अहिले यहाँ उपपजवदनीय कर्म यसलाई बुझ्नुपर्छ। जस्तै भिक्षुलाई बेलुका विकाल भोजन योगीहरूलाई पनि हुन्न, भिक्षुलाई पनि हुँदैन। विकाल भोजन लिन हुन्छ त? विकाल भोजन लिन हुन्न, पाचित्य आपत्ति लाग्छ। अनि बाख्रा कुखुरा काट्न मार्न पनि हुन्न भिक्षुलाई, त्यो पनि पाचित्य आपत्ति लाग्छ। बुझ्नुभयो नि? आपत्ति एउटै भयो। कुखुरो काटेको पनि त्यही आपत्ति, बेलुका आफूले भोजन गरेको या कफी खाइयो भने पनि आपत्ति त एउटै भयो कि भएन? परिणाम एउटै हुन्न। यदि एक भन्तेसँग गएर आफ्नो गल्तीलाई स्वीकार गरियो, मैले गल्ती गरेँ भनेर स्वीकार गरियो भन्ने बित्तिकै सोझोपना भयो, त्यसलाई आपत्ति शुद्ध गरेको भन्छ। आफ्नो गल्तीलाई नलुकाइकन आफ्नो अपराध भएकोलाई स्वीकार गर्नु, स्वीकार गर्ने भने यिनी पाचित्य आपत्तिबाट ऊ मुक्ति भयो, शुद्ध भयो। बेलुका भोजन लिएको आपत्तिबाट पनि मुक्ति भयो, उता एउटा प्राण हत्या गरेको आपत्तिबाट पनि शुद्ध भयो। बुझ्नुभयो नि? विनयमा शुद्ध भयो। तर विनयमा शुद्ध भए तापनि चेतना कर्म चाहिँ छ नि त। बेलुका कफीमै के खाइदियो भने कसैले दान गरेको खाएको, कसैको चोरेर खाएको होइन, केही होइन, आपत्ति देशना गर्दा शुद्ध भयो त्यो। तर कुखुरो काटेको पनि त्यही आपत्ति हो। आपत्ति देशना गर्दाखेरि विनयमा शुद्ध भए तापनि पानातिपाता चेतना कर्म छ नि त। आपत्तिबाट जोग्यता पनि यता चेतना कर्मबाट चाहिँ त्यसको परिणाम भोग्न पर्छ। भन्नुभयो नि। चेतना जस्तै भगवानले प्रज्ञप्ति गर्नाले मात्रै आपत्ति लाग्ने कर्म हुन्छ एक प्रकारको। भगवानले प्रज्ञप्ति गरे पनि नगरे पनि अपराधी हुने कर्म एक प्रकारको। भगवानले भन्नाले मात्रै उल्लङ्घन भएको हुनाले मात्रै कसुर हुने कसुर र स्वाभाविक नियमबाट कसुर हुने मिल्छ त? मिल्दैन नि त। पानातिपाता वेरामणि त तपाईँ हामीलाई भगवानले नसिकाए पनि, यदि भगवानले नभने पनि हामीले गल्ती गरियो भने त हामीलाई त पाप लाग्छ नि त। लाग्छ कि लाग्दैन? विकालो भोजन त यदि भगवानले नियम राखिदिनु भएको थियो भने जति नै खाए पनि केही हुन्थ्यो र? भोजन त हो, जति नै खाए पनि केही पनि पाप लाग्दैन। तर भगवानले विकालो भोजन नगर्नु भनिदिनु भएको हुँदाखेरि उल्लङ्घन पाप मात्रै हो। बुझ्नुभयो नि? प्राणी नमार्नु भनेर भगवानले नभन्नु भएको थियो भने पनि प्राणी मारेको पाप लाग्छ कि लाग्दैन? यदि विकालो भोजनको नियम भगवानले राखिदिनु भएको थियो भने, राखिदिनु भएको थिएन भने जति खाए पनि पाप लाग्थ्यो त? सुरु सुरुमा भन्थे उनले बेलुकामा खानुहुन्थ्यो। बेलुकामा खाने हुँदाखेरि बेलुका साँझमा पनि भिक्षाटन हिँड्ने हुनुभयो नि त। अनि साँझको टाइममा भिक्षाटन हिँड्दाखेरि उपासिकाले यसो आफ्नो हात पाउ सफा गरेर अनि त्यो मैला पानी फ्याँक्ने हुँदाखेरि त्यो भित्र त बत्ती बलेको छ, बाहिर भिक्षु भिक्षाटन आउनुभएको देखिने, नदेखेर हुत्याउने हुँदाखेरि अनि भिक्षु ला मलाई छेपिने भयो भनेर यसो तर्किने हुँदाखेरि त्यहाँ सुकेका पत्ताहरूमा सराङ्ग भयो, चोर चोर भन्दै कराउने। अनि मान्छे धुइरेर पक्रिँदाखेरि त भन्थे, अनि किन खोइ किन यसरी पक्रिनु भयो भन्थेले, होइन हामी चोर पक्रेका, म त चोर्न हिँडेको होइन, भिक्षाटन हिँडेको। अनि भगवान्सँग पुग्छ नि त त्यो कुरा। यी भिक्षुहरू बेला न कुबेला जथेर पनि मन परी हिँडेका छन् भन्ने ती पुग्दाखेरि भगवान्ले विकाल भोजन लिन हुँदैन नियम राखिदिनु भयो। नियम नराखुन्जेल कुनै आपत्ति थिएन। जब नियम राखिदिएपछि नियम राखिदिएको हुनाले आपत्ति हुने भयो नि त, बुझ्नुभयो नि? र अहिले पनि तपाईँ हामीमा चेतना कर्म चाहिँ मातालाई आफूले वचन कर्म गरेछ, मातापितालाई पिराइएको छ भने क्षमा माग्दाखेरि हामीमा निर्वाण जाने बाटोलाई रोकाउट चाहिँ हुँदैन, बाटोलाई चाहिँ खुल्ला गर्न सकिन्छ। तर सम्पूर्ण पापबाट जोगिएको चाहिँ छैन नि। ए बेसरी जति भने पनि पछि माफ माग्दै पास हुने रहेछ भनेर चाहिँ भरे बेसरी कराउँदै अनि माफ माग्दै गर्नु होला, बुझ्नुभयो नि? हो, त्यसको लागि पनि जानकारी दिइराख्नु पर्यो नि त। र अहिले भन्न खोजेको चाहिँ विशेष गरी यिनी पाँचवटा डरलाग्दा कर्म छैनन् भने चार अपाय जान पक्को छ भन्न मिल्दैन। अनि कुशलपट्टि पनि स्रोतपन्न ज्ञान पाइसकेको छैन या झान लाभी समाधि सिद्धि प्राप्त गरेको छैन भने सुगति जान पक्को छ भन्न पनि सकिँदैन। तपाईँ हामीले पाप पनि गरेका छौँ, पुण्य पनि गरेका छौँ, पाप पनि गरेका छौँ, पुण्य पनि गरेका छौँ, तर कतैपट्टि पनि पक्को भएको छैन भने माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। हामी बिचका व्यक्ति, हामी कस्ता व्यक्ति? बिचका व्यक्ति। माथि पनि जान सकिन्छ, तल पनि जान सकिन्छ। तर हामीलाई सबभन्दा पहिलो त तल नजाने उपाय त गर्नु पर्यो नि, पर्यो कि परेन? पहिले सुरु चार अपाय नजाने उपाय गरियो भने त अरू बिस्तारै ढुक्कले गर्दै जाँदा हुन्छ। अनि तपाईँ हाम्रो पनि आफ्नो मर्ने दिन कसैलाई थाहा छैन नि त, थाहा छ त?
यदि झप्पै मरिगइयो भने अपाय दुर्गति नगिर्ने उपाय त हामीलाई चाहियो, त्यो चाहियो कि चाहिएन? र मर्ने बेलामा फल दिने कर्म, म त्यसलाई फेरि भन्छु, मर्ने बेलामा जब दोस्रो जन्ममा फल दिने कर्महरू एउटा गरुक कर्म छ, एउटा आचिन्न कर्म छ, एउटा आसन्न कर्म छ, एउटा कतात्त कर्म छ। यिनी चार प्रकारका छन्। गरुक कर्म, आचिन्न कर्म, आसन्न कर्म, कतात्त कर्म। भन्ने हेर्नुहोस् त एकपालि। आचिन्न कर्म अनि कतात्त कर्म। कतात्त भनेको कहिले कतानी गरेको कर्म, ए कहिले कतानी भनिन्छ होइन, हो त्यो कहिले कतानीको कर्म कतात्त कर्म। गरुक कर्म भारी कर्म, अघि भनेको पञ्च अनन्त्रिय पाँचवटा नियत मिथ्या दृष्टि अकुशलका, झान लाभी कुशलपट्टिका, झान लाभी या श्रोतपन्न ज्ञान कुशलपट्टिका, र अकुशलपट्टिका पनि तिनी छैनन् कर्म, कुशलपट्टिको पनि पक्को भएको छैन भने गरुक कर्म छैन। योगीहरू बुझ्नुभयो नि? गरुक कर्म छैन भने दोस्रोमा तगडा कुन हुन्छ भन्दा आचिन्न कर्म। गरुक कर्म छ भने चाहिँ गरुक कर्म भएको व्यक्तिलाई चाहिँ अरू कुनै कर्मले फल दिने मौका पाउँदैन, त्यो गरुक कर्मले नै दिनुपर्छ। अजातशत्रुलाई हेरौँ न, अजातशत्रु भगवानमाथि भएको श्रद्धा पृथक जन्ममा अजातशत्रु बराबरका कोही पनि थिएनन्, एतत् अग्र प्राप्त गरेका व्यक्ति हुन्। भगवानमाथि श्रद्धा हुनेमा पृथकजन व्यक्तिमा अजातशत्रु नै एतत् अग्र हुन्। त्यति श्रद्धा थियो भगवानमाथि र त्यति श्रद्धा भएका राजा पहिले पिता मारेको कर्म भयो नि त। उहाँका पिताको नाम के हो अरे? बिम्बिसार, राजा बिम्बिसार। राजा बिम्बिसारलाई मारेको कर्म भइदियो। पिता मारेको कर्म भइदिँदाखेरि पछिबाट भगवानलाई जाने, भगवानलाई देखेका त पिता नमार्दै देख्दै देखेका हो नि, देख्न त भगवानलाई आँखाले देख्दैमा चिनिन्छ त। भगवानलाई जबसम्म ज्ञानले भगवानको उपदेश भगवानको धर्मलाई देखिँदैन तबसम्म चिनिँदैन नि। अब बिम्बिसार राजा भगवानको दर्शन गर्न गइराख्दा, राजमहलमा निमन्त्रण गरिराख्दा आँखाले त देखिरहेका हुन् नि, तर चिनेका थिएनन्। उनी देवदत्तको सङ्गतमा फसे। त्यही बेलामा भगवानलाई उनले विरोध गरे अनि विरोध गर्दा देवदत्तको साथ दिए, आफ्ना पिता मारे। आफ्ना पिता मारे पछिबाट उनलाई शरीरमा पीडा भएर आयो। पीडा भएर आयो, जताततै भालाले रोपे जस्तो पीडा भयो। दिनौँ 100वटा भालाले रोपेको छ कि जस्तो पोल्नी। अनि आफ्ना भाइहरू नजिक देख्दा पनि यो राज्य गादी पाउनको लागि, यो सिंहासनको लागि यसले पनि मलाई मार्न सक्छ नि, जतिखेर पनि भाइहरू देख्दा पनि यसले पनि मलाई मार्न सक्छ। पछि आफ्ना छोराहरू हुर्किँदै आए, यो ठुलो भयो भने त यसले पनि मलाई मार्न सक्छ नि। छोराहरू देख्दा पनि यसले पनि मलाई मार्न सक्छ, उसले पनि मार्न सक्छ। वनको बाघले खानु कहाँ हो कहाँ, पहिले केले खाइसक्यो? मनको बाघले खाइसक्यो। उनलाई कतिखेर पनि सन्तोक भन्ने थिएन। पछि भगवानसँग भगवान जीवकले दान गरिएको बिहारमा राजगृहको गृद्धकूट पर्वतमा बिहार लिएको बेलामा जीवकले त्यहाँ पुर्याउनुहुन्छ र भगवानसँग धर्म श्रवण गरेर, श्रवण गरिसक्दा ओर्दा धर्मलाई मनन गर्दै जाँदाखेरि बल्ल उनलाई छर्लङ्ग भयो, साँच्चै भगवान त यस्ता पो हुनुहुन्छ नि, म फसेको रहेछु, शक्तिमा फसेका। देवदत्तको अब शक्ति बहुत राम्रो थियो, शक्ति बताउँदाखेरि ए सर्वे सर्वा यिनै हुन् भन्नेमा पुगेको थियो नि त। जब भगवानको उपदेश सुन्दै जाँदाखेरि अनि अजातशत्रु त्यो बेलामा बल्ल आफ्ना कसुरहरू सबै देख्न थाले। सबै देखेर त्यही बेलामा भित्रबाट अब मैले भगवानलाई चिने, भगवान भेटे, भगवान भेटे भनेर गति खुसी भएर आए। त्यो खुसी हुँदै मुखबाट उनको निस्किन्छ, अभिकन्तम भन्ते अभिकन्तम भन्ते निकुज्जितम वा उकुजेय। अति उत्तम भगवान, अति उत्तम भगवान। जस्तै घोप्ट्याएको भाँडोलाई उघारेर बताइदिए जस्तो अरे। घोप्ट्याएको भाँडोमा ए त्यहाँभित्र के छ नचलाउनु है भन्यो भने के छ यहाँ, त्यहाँ नचलाउनु नि, त्यसलाई चलाउन हुन्न भन्दाखेरि त के छ के नि। अनि त्यहाँबाट होइन त्यहाँभित्र यस्तो चिज छ, एउटाले भनिदियो भने यस्तो छ अरे, त्यही भएर घोप्ट्याएर राखेका छौँ। अर्काले होइन त्यो होइन यस्तो छ भने पनि हो र, जसले जे भन्यो त्यही पत्याउन पऱ्यो कि परेन? अरू अरू धर्म चाहिँ त्यस्तो छ अरे, घोप्ट्याएर यहाँ यस्तो छ है उस्तो छ है उस्तो छ है भन्दैका छन्, सुन्ने व्यक्ति लहै लहैमै लागेका हुन्छन् अरे। भन्नुभयो नि, त्यो कुनै धर्ममा हो? अरू अरू। त्यतिखेर अरू अरू को थिए भन्दा पुराण काश्यप थिए, मैथिली गोसाल थिए, निगण्ठ नाटपुत्र, भगवान उत्पत्ति हुनभन्दा अगाडि नै भगवान भएर बसेका थिए नि त। अरू अरू धर्ममा अरे ठ्याक्कै घोप्ट्याएर लुकाएर राखेका हुन्छन् ठुलो भाँडोमा, ए त्यसलाई नचलाउने, त्यहाँ यस्तो छ, त्यहाँ यस्तो चिज छ है भन्दाखेरि कसैलाई हेर्न चाहिँ मिल्दैन, यस्तो छ अरे भने अनि त्यही अरेको भरमा चलेका हुन्छन्। तर भगवानको धर्म चाहिँ त्यसो होइन छ अरे, यस्तो छ अरे नै होइन, एकैचोटि भाँडो नै उघारेर देखाइदिनुहुन्छ, लो के छ लो आऊ हेर, यही पस्स अरे। भगवानको मार्ग, भगवानको मार्ग के हो? यही पस्सीको मार्ग हो नि त। यही पस्सीको ओपनयिको पच्चतम वैदितव्य विन्युही, भगवानको मार्ग। विन्युही, विन्यु भनेको विद्वानलाई भनेको, विन्युही विद्वान व्यक्तिहरू। अनि विद्वान कसलाई भनेको भन्दा ध्यान भावना आचरण गर्ने व्यक्तिलाई। फेरि ध्यान भावना आचरण गर्ने व्यक्ति, त्यो भएर योगीहरू मामुली होइन नि। विन्युही विद्वान व्यक्तिहरूले पच्चतम आफूले आचरण गर्न सके जति अरे, आफूले आचरण गर्न सके जति प्रत्यक्ष आफूमा वैदितव्य आफैमा अनुभव हुने मार्ग हो। अरूले ए तपाईँको उस्तो राम्रो भयो भनिदिइराख्नु पर्दैन, आफ्नो कस्तो भयो आफैलाई थाहा हुन्छ। भन्नुभयो नि, यदि ध्यान बस्दै जाँदा समाधि राम्रो भयो, आधी घन्टा एक घन्टा मन कतै नगइकन समाधि राम्रो भएको अवस्थामा सङ्गुलो मन भएको, हल्का शरीर भएको, भित्र गदगदी प्रीति भएको आफैमा अनुभव हुन्छ। हुन्छ कि हुन्न? अनि त्यहाँदेखिबाट खन्द परमार्थतिर ध्यान लगाएर हेर्दा सम्पूर्ण उदय भयो मात्रै देख्दै जानुभयो भने अनि त्यो दुःख अनात्मा प्रत्यक्ष आफ्नै ज्ञानले देखिराखेको हुन्छ। अनि यो दुःख सत्य आफ्नै ज्ञानमा प्रष्ट हुँदै जान्छ। जति दुःख सत्यलाई प्रष्ट ज्ञानले देख्दै गयो उति दिक्क हुँदै आउँछ। जति दिक्क हुँदै गयो उति संसार खल्लो हुन्छ। जति खल्लो हुँदै आयो उति चाहिएन चाहिएन, यस्तो चाहिएन चाहिएन, त्यस्तो हुन्छ। अहिले त तपाईँ हामीलाई चाहिएन भन्ने केही छ? नचाहिएको केही छ? सबै चाहिएको छ नि त। सधैँ चाहियो चाहियो चाहियो, तणहाले देखे पनि चाहियो, सुने पनि चाहियो, चाहिएको लिनलाई बल गरियो, अनि चाहिएको मिल्यो भने पनि मेरो हो मेरो हो मेरो हो, मेरोले पनि समातेको समाउन। चाहियो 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 भन्ने काम तणा पनि हमेसै छ। अनि जो चाहिएर मिल्यो भने यो मेरो हो मेरो हो मेरो होले समातेको छ भवतणाले। ए यहीँ पनि केही बिग्रियो भने त बर्बाद भयो नि, अब हातको एउटा मोबाइल केटकेटीले चलाएर यसो झार्यो भने ला त्यत्रो दाम हालेर किनेको फुटाइदियो भने त भ्याइयो नि भ्याइयो नि भ्याइयो नि। विभव तणा, विभव तणहामा उच्छेद मुच्छेको हुन्छ। भ्याइयो नि भ्याइयो नि भन्ने उच्छेद हो नि त, तानिएर भएको उच्छेद हुँदाखेरि विभव तणा। मेरो हो मेरो होमा चाहिँ सतसत मुछेको हुन्छ। पहिला पनि मेरो नै हो, अहिले पनि, पछि पनि मेरो नै हो, नित्य मुछेको हुन्छ नि त। यो शरीर हिजो पनि मेरै हो, पहिला पनि, अहिले पनि, पछि पनि मेरो हो। भवतणहाले मेरोबाट समातेको हुन्छ। काम तणहाले मेरो भइदिए हुन्थ्यो, मेरो भइदिए हुन्थ्यो, मलाई चाहियो, राम्रो देखे पनि चाहियो, राम्रो सुने पनि चाहियो, चाहियो, चाहियो। काम तणहा नचाहिएको कहिले छ त? जब हो यो तणहालाई खन्दको उदय बेला राम्रो हेर्दै जाँदाखेरि, जब यो दुःख सत्यलाई राम्रो देख्दै जाँदाखेरि ए बेकार त रहेछ यो शरीर, केही त रहेछ, सबै अनित्य दुःख मात्रै त रहेछ, यस्तो शरीर चाहिएन, अर्को शरीर चाहिएन, देवता हुन पनि चाहिएन, यही दुःख सत्य मात्रै हो, केही पनि चाहिएन। चाहियो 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 भन्नेलाई चाहिएन चाहिएन चाहिएनले मार्दै जान्छ। त्यो कस्तो व्यक्तिले थाहा पाउँछ भन्दा प्रत्यक्ष आचरण गर्ने विद्वान व्यक्तिले। त्यही भएर पच्चतम वेदितव्य विन्युही, विन्युही विद्वान व्यक्तिले पच्चतम आफूले आचरण गर्न सके जतिको प्रत्यक्ष वेदितव्य अनुभव हुँदै जान्छ। अझ त्यसैमा स्रोतपन्न ज्ञानमा पुग्यो भने मिथ्या दृष्टि हटाएको उसलाई प्रत्यक्ष आफैलाई अनुभव हुन्छ। ए तपाईँ त यस्तो यस्तो ढुक्क भयो, अरूले भनिदिइराख्न पर्दैन। भगवानको मार्ग चाहिँ अरेको भरमा जाने मार्ग होइन। अरे घोप्ट्याएको भाँडोलाई उघार्दै लु हेर भनेर बताइदिने मार्ग हो। अरे पटिच्छन्नम वा विवरेय, ढकनीले छोपेको भाँडोमा त्यहाँभित्र के छ भन्ने थाहा छैन। जस्तै बिर्को लगाएको छ भनेदेखि त्यसलाई नउघारुन्जेल भित्र भएको के थाहा हुन्छ त? थाहा हुँदैन। ए यहाँभित्र मैले नौलो चिज ल्याएर राखेको छु है, यसलाई पूजा गर्नुपर्छ सबैले, यहाँ चाहिँ पुरा नौलो चिज छ, यसलाई पूजा गर्ने भने धेरै फल हुन्छ भने पर के छ अनि जे भन्दै पनि भन्यो त्यहाँ, तर देखाइदिन्नन् अरे अरू अरू मार्गमा ढकनाले छोपेर हेर्न हुन्न भनेर राखिदिएका हुन्छन् अरे। भगवानको मार्गमा चाहिँ पहिले सुरु यो यस्तो उस्तो नभनिकन ढकनी पहिले उघारेर देखाइदिने मार्ग हो, लु हेर अरे। निकुजितम वा उकुजेय पटिच्छन्नम वा विवरेय, ढकनीले छोपेकोलाई ढकनी खोलेर बताइदिए जस्तो छर्लङ्ग बताइदिने मार्ग हो। मूलस वा मग्ग आचिखेय, यो कसले भगवानलाई बिन्ती गर्दैछ? अजातशत्रुले। कसले हो? अजातशत्रुले। भन्दा भन्दै पछाडिको नबिर्सिनु होला है। मूलस वा मग्गम आचिखेय, मूल जस्तै अलमल्ल परेर कहाँ जाने भनेर मेसो नपाएको अलमल भइरहेको व्यक्ति, बाटो नै थाहा नभएर, पूर्व पश्चिम उत्तर दक्षिण नै थाहा नभएर अलमल्ल भइरहेको व्यक्तिलाई अरे मग्गम आचिखेय, बाटो छर्लङ्ग बताइदिने मार्ग भगवानको हो अजातशत्रुले। त्यसमा अर्थकथाले चाहिँ के थप्नु भएको छ भने हथे गहेत्वम अरे अलमल्ल हराइरहेको व्यक्तिलाई अरे हत्थे गए त हातमा समातेर डोराउँदै डोराउँदै बाटोमा टेकाइदिएर लु यो बाटो यसरी जाने भने यहाँ पुगिन्छ भनेर छर्लङ्ग बताइदिने मार्ग हो भगवानको मार्ग। अब अरू अरू मार्गमा चाहिँ डोराएर लान्नन् अरे, ए लौ भगवानको नाम लिनु, भगवानको नाम जप्नु, भगवान खुसी भइदिनु भयो भने भगवानले पुर्याइदिनुहुन्छ, सबै गरिदिने भगवानले हो, ल उहाँकै भक्ति गरौँ त्यसरी भन्छन् अरे। तर भगवानको मार्ग चाहिँ त्यो होइन छ अरे। जब त्यसरी भन्ने व्यक्तिहरूको पनि जति पूजा गरे, जति भक्ति गरे, जति तीर्थ गरे तापनि म यतिखेर कुन ठाउँमा छु भन्ने कसैलाई पनि थाहा छैन त्यो मार्गका व्यक्तिलाई। अहिले अब म कुन ठाउँ आइपुगे, म कहाँ जाँदैछु कसैलाई पनि थाहा छैन। कहाँबाट आइयो थाहा नभएको त प्रभाव भएन। हामी पूर्व पूर्व जन्म कहाँबाट आएका हौँ थाहा छ? थाहा छैन। हामी अहिले कहाँ जाँदैछौँ भन्ने कुरा योगीहरूलाई थाहा छ? कहाँ पुग्छु भन्ने थाहा छ? कहाँ जाँदैछौँ भन्ने थाहा भयो भने चाहिँ कहाँ पुग्छु भन्ने थाहा हुन्छ। कहाँ जाँदैछौँ भन्ने नै थाहा छैन भने कहाँ पुग्छु भन्ने थाहा छैन। तर अरू अरूमा चाहिँ अरे अन्न धुन्न हराएको व्यक्तिलाई ए तिमी अब यहाँ पुग्छौ र वहाँ पुग्छौ, तिम्रो यो गर्यो भने यसो हुन्छ भनिदिन्छन्, तर स्वयं आफूलाई चाहिँ थाहा हुँदैन म कहाँ जाँदैछु कहाँ पुग्छु भन्ने। अरे भगवानको मार्गमा चाहिँ त्यसो होइन। हथे गए त हातमै समातेर डोराउँदै डोराउँदै बाटोमा ल्यायो, यो बाटो यसरी गयो भने यहाँ पुग्छौ, यो बाटो गयो भने यहाँ पुग्छौ, यो बाटो चाहिँ यहाँ पुग्छौ भनेर छर्लङ्ग बताइदिने मार्ग हो। जस्तै पुण्य पुण्याभि संखार, विशेष पुण्य संस्कारहरू गर्दै गयो भने स्वर्गलोक पुग्छौ। आनेन्जाभि संखार, जप तप ध्यान भावना समाधि एकाग्रताबाट अभ्यास गर्दै रिद्धि सिद्धि प्राप्त गर्यो भने ब्रह्मलोक पुग्छौ। यदि पुण्य नगरिकन अकुशल कर्म दुष्चरित्रहरूको बाटो गयो भने चार अपाय जान्छौ। यदि यसबाट विपश्यनाले हेरेर आफ्नो खण्डलाई छर्लङ्ग जानेर अनुभव गर्दै गयो भने, आफ्नै खण्डको अनुभवबाट गयो भने निर्वाण पुग्छौ भनेर भगवानले डोराएर बाटोमा टेकाएर बल्ल यो बाटो यहाँ जान्छ, यसरी हिँड्यो भने यहाँ पुग्छौ भनेर छर्लङ्ग देखाइदिनुहुन्छ। अरे कसले भनेको? कसलाई? अजातशत्रुले भगवानलाई बिन्ती गरेका। भगवानले अजातशत्रुलाई होइन कि भगवानको देशना सुनेर अजातशत्रुलाई छर्लङ्ग भएर भगवानलाई बिन्ती गरेको। अझ त्यति मात्रै कहाँ हो र, अन्धकारेन तेलम पज्जोत धारेय। अन्धकारेन कोही व्यक्ति जन्मै आँखा नदेख्ने भएर जन्मियो भने, जन्मै आँखा नदेख्ने व्यक्तिलाई यो रातो हो, यो सेतो हो, यसलाई कालो भन्छ भनेर तपाईँहरूले चिनाउन सक्नुहुन्छ? किन आँखै त देख्दैन। आँखै नदेखेर कालो भने कस्तो हो, सेतो भने कस्तो उसलाई थाहा हुन्छ त? थाहा हुँदैन। केही थाहा नभएकालाई अब जे भन्दै पनि भयो अरे, केही नजानेकालाई जे भन्दै पनि भयो अरे। तर भगवानको मार्गमा चाहिँ त्यसो होइन छ। अरू अरू मार्गमा चाहिँ एक त आउँदाखेरि केही नजानिकन आएको, अनि जे भनिदियो त्यही पत्याउन पर्यो। अन्तिम तिमी नुहायो भने पनि मुक्ति हुन्छ भन्दै पनि के गर्नु पर्यो? पत्याउनु पर्यो कि परेन? पत्याउनु पर्यो। तर भगवानको मार्गमा चाहिँ त्यसो होइन अरे। अन्धकारेन तेलम पज्जोत धारेय। अन्धकार, अन्नधुन्न अन्धकारको ठाउँमा वृन्दावन जङ्गलमा मध्य रातमा कालो बादल छाएको, अलिकति आकाशमा तारा पनि नदेखिएको ठाउँमा पुगेको व्यक्ति अरे दाहिने बायाँ के छ उसलाई केही पनि थाहा छैन। अगाडि आफूलाई केही अन्तराय हुने चिज छ कि त्यो पनि देख्दैन। यता जाम कि उता जाम अलमल्ल भइरहेको व्यक्तिलाई अरे छेउमा भएका कसैले ए यता यस्तो छ भने पनि पत्याउन पर्यो, उता यस्तो छ भने पनि पत्याउन पर्यो, जे भने पनि पत्याउनु पर्छ। तर भगवानले चाहिँ यता यस्तो छ उता उस्तो छ नभन्दै पहिले बत्ती बालिदिनुहुन्छ अरे। बत्ती छर्लङ्ग बाल्देर लु हेर, सबैतिर वरिपरि हेर भनेर आफैलाई छर्लङ्ग देख्ने बनाइदिनुहुन्छ। अजातशत्रुलाई कति छर्लङ्ग भयो होला। अनि त्यहाँबाट भगवानलाई त्यसरी बिन्ती गर्दा गर्दै अझ तक्के पाणुपेतम बुद्धञ्च शरणं गतम धम्मञ्च शरणं गतम सङ्घञ्च शरणं गतम।
आजदेखिबाट लिएर मेरो प्राण छौन्जेल म बुद्धको शरण पर्छु, धर्मको शरण पर्छु, सङ्घको शरण पर्छु, मलाई पनि शरण लिइदिनुहोस् भनेर उहाँले बिन्ती चढाउनुहुन्छ र अनि आफ्नो अपराधलाई क्षमा माग्नुहुन्छ। अच्चयो मम भन्ते अच्चगम यथा बालं यथा मूलम यथा अकुशलम। भन्ते भगवान अहम म अच्च यो अपराधी व्यक्ति हुँ। अरे अच्चगम अपराध गरेर म चुर्लुम्म अकुशलमा डुबेको व्यक्ति हुँ। अरे हो यो अपराधमा चुर्लुम्म डुबेको व्यक्ति। अरे यथा बालम म मूर्ख भएको हुनाले, अरे यथा मूलम विवेक गर्ने ज्ञानको कमजोरताले गर्दाखेरि, यथा अकुशलम जस्तै मैले गर्नै नहुने अकुशल गरे। के अकुशल भन्दा ऐश्वर्य कारण अरे ऐश्वर्य भनेको रजाइलाई भनेको, राज्यको रजाई अरे राज्यको रजाई, राज्यको ऐश्वर्यको कारणले ए तिमी बुढो भएर बल्ल तिमीलाई राज्य अभिषेक गरेर राजा भयो भने बुढो भएपछि के काम, जति पो तन्दरीमा हुने हो भनेर उल्काइदिएको थियो नि त पहिला देवदत्तले। अहिले तिम्रा पितालाई मार्यो भने त तिमी राजा भइहाल्यो, बुढो भएर राजा भएर के गर्ने भनेर उल्काइदिएका थिए। हो त्यस्तै ऐश्वर्य कारण राज्यको रजाई, राज्यको सुखभोगको लोभको कारणले अरे धम्मीको धम्मराजिनो भगवानको शासनमा प्रभावित भइएका धर्मयुक्त भइएका राजिनो राजा आफ्नै पिता पितरम अरे जीवितम वरोपेय आफ्नै पितालाई मैले मार्न पुगे। म यो राज्यको रजाईको लोभमा फस्नाले धर्मराजा आफ्नै पितालाई मैले मार्न पुगे, त्यसकारणले म ठुलो अपराधी व्यक्ति हुँ भगवान, मलाई यो अपराधी नै हो भनेर देखिदिनु होला अरे। त्यतिखेरको गल्ती स्वीकार गराई, त्यतिखेरको गल्ती स्वीकार गराई चाहिँ अहिलेकोसँग मिल्दैन नि। यदि कसैले केही गल्ती गरेर चाहिँ माफ माग्न लगायो भने पनि होइन मेरो त केही गल्ती छैन के अरे, मैले केही गरेकै होइन, यदि यो माफै माग्नुपर्छ भने ठिकै छ नि, मलाई माफ दिनु होला, तर मेरो गल्ती छैन अझै पनि तर्किन्छ नि। उतिखेरको माफ मागाई चाहिँ कसैले नभनिकन आफ्ना गल्ती जति सबै पस्केर गल्ती देखाएर म यो अपराधी व्यक्ति हुँ, मलाई क्षमा गर्नुहोस्, आयतिम संवरायामी, आइन्दा मैले यस्तो कहिले गल्ती गर्दिनँ भनेर जानुभएको। तर त्यस्ता राजा त्यहाँदेखिबाट भगवानमाथि श्रद्धा एतत् अग्र, एतत् अग्र भएका राजा पनि मृत्यु पश्चात नरक जानु पर्यो। पिता मारेको गरुक कर्म थियो नि त। पिता मारेको गरुक कर्म हुँदाखेरि अरू कुनै कर्मले अब फल दिन पाउँदैन। बुझ्नुभयो नि? गरुक कर्म छ भने अरू कुनै कर्मले फल दिन पाउँदैन। त्यसो हुँदा तपाईँ हामी माझ गरुक कर्म नहुँदाखेरि फल दिन पाउने कर्महरू प्रशस्तै छन् कि छैनन्? प्रशस्तै छन् भने हामीलाई एउटा मौका चाहिँ छ। किन हामी अहिले हामीलाई अपरझट चाहिएको चाहिँ मरेर अपाय नजानलाई चाहिएको हो नि त। पहिलो सुरु चाहिएको चाहिएन हामीलाई त मरेर अपाय दुर्गति नजानको लागि सबभन्दा जरुरी त्यो चाहिएको हो नि त। अनि हाम्रो मर्ने दिनको पनि थाहा नै छैन। त्यसो हुँदाखेरि अब हामी चाहिँ माथि पनि जान सक्छौँ, तल पनि जान सक्छौँ, बिचका व्यक्ति हो। माथि पनि जान सक्छौँ, तल पनि जान सक्छौँ। तर त्यो अवस्थामा हाम्रो आरमणलाई जता ढल्काइदियो त्यतै जाने हो। माथितिर ढल्काइदिए माथितिर, तलतिर ढल्काइदिए तलतिर। त्यो अन्तिम अवस्थाको त्यो आरमणलाई ढल्काउने कसरी हो, त्यो उपाय चाहियो नि त। चाहियो कि चाहिएन? त्यो उपाय चाहिँ भोलिको देशनामा बनाउला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र यतिखेर समय पनि अलिकति कटेर गयो।
र योगीहरू एकैछिन विश्रामको समय छ, बाहिर फेर जान सक्नुहुन्छ।